नमस्ते। ल, फेरि एउटा नयाँ लगानीको अवसर, त्यो पनि नेपालको जलविद्युत क्षेत्रमा। बेनी हाइड्रोपावर प्रोजेक्ट लिमिटेडले आफ्नो आइपिओ ल्याउँदैछ। आजको यस विश्लेषणमा हामी यही आइपिओको बारेमा सबै कुरा विस्तृतमा हेर्नेछौँ, ताकि लगानी गर्न चाहनेहरूले सबै जानकारी राम्रोसँग बुझ्न सकुन्।
त्यसो भए यो नयाँ जलविद्युत आइपिओ आयो त, तर लगानीकर्ताले थाहा पाउनै पर्ने कुराहरू चाहिँ के के हुन् त? ल आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै अगाडि बढौँ।
ल, सबैभन्दा पहिले कम्पनी र यसको प्रोजेक्टको बारेमा कुरा गरौँ। बेनी हाइड्रोपावर प्रोजेक्ट लिमिटेड, यसले चाहिँ 19.8 मेगावाटको माथिल्लो सोलु खोला जलविद्युत आयोजना चलाउँदै आएको छ। हो, यही कम्पनी हो जसले अहिले आम सर्वसाधारणको लागि सेयर निष्कासन गर्न लागेको।
कम्पनीको बारेमा त थाहा भयो। अब लागौँ आइपिओको खास विवरणतिर, मतलब कति पैसाको कति किता सेयर आउँदैछ त। अङ्कहरूलाई अलि नजिकबाटै हेरौँ है त।
कम्पनीले कुल 20 करोड 80 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्दैछ। यो रकम भनेको कम्पनीको कुल जारी पुँजीको 20% हो। मतलब यति रकम बराबरको सेयर चाहिँ सर्वसाधारणका लागि खुल्ने भयो।
अब यो 20 करोड 80 लाखलाई सेयर सङ्ख्यामा हेर्ने हो भने प्रति किता 100 रुपियाँको हिसाबले कुल 20,80,000 किता सेयर निष्कासन हुँदैछ।
ल, अब यो सेयर कस कसलाई कति कति छुट्याइएको छ त्यो हेरौँ। सबैभन्दा पहिले सुरु गरौँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूबाट।
जति सेयर आउँदैछ नि, त्यसको ठिक आधा हिस्सा, मतलब 10,40,000 किता सेयर चाहिँ सोलुखुम्बु जिल्लाका स्थानीय बासिन्दाका लागि मात्रै छुट्याइएको छ।
अनि स्थानीयको लागि छुट्याइएको यो सेयरलाई पनि फेरि तीन भागमा बाँडिएको छ। सबैभन्दा बढी 5,20,000 किता अति प्रभावित क्षेत्रका लागि, त्यसपछि 3,12,000 किता प्रभावित क्षेत्रका लागि र बाँकी रहेको 2,08,000 किता चाहिँ सोलुखुम्बु जिल्लाका अरू बासिन्दाहरूले भर्न पाउनेछन्।
ल, यो त भयो स्थानीय बासिन्दाको कुरा। अब कुरा गरौँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको। उहाँहरूको लागि पनि अवसर छ।
नियमअनुसार सर्वसाधारणलाई छुट्याइएको सेयरको 10% वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई दिनुपर्छ। हो, त्यही अनुसार 1,04,000 किता सेयर चाहिँ श्रम स्वीकृति लिएर विदेशमा काम गरिरहेका नेपालीहरूका लागि खुलेको हो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। आवेदन कसरी दिने, कहाँ गएर दिने अनि कहिलेसम्म दिइसक्नुपर्छ, यो सबै प्रक्रियाको बारेमा अब हेरौँ। यो तालिका हेर्दा प्रष्ट हुन्छ। दुवै समूह, मतलब स्थानीय र विदेशमा रहेका नेपाली, दुवैले कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन सक्छन्। तर ध्यान दिनुपर्ने कुरा के छ भने आवेदन दिने तरिका फरक छ। स्थानीय बासिन्दाले तोकिएका बैंकहरूबाटै फारम भरेर दिनुपर्छ भने विदेशमा रहेकाहरूले चाहिँ मेरो सेयरबाटै, मतलब सीएसएसबीए सिस्टमबाटै अनलाइन आवेदन दिनुपर्छ।
अब डेडलाइनको कुरा गरौँ, जुन एकदमै महत्त्वपूर्ण छ। विदेशमा रहेका नेपालीहरूका लागि अन्तिम मिति चैत 5 गते हो, यो याद राख्नुहोला। तर स्थानीयहरूको लागि चाहिँ अलि फरक छ। छिटोमा चैत 15 गते बन्द हुन्छ र यदि सबै सेयर बिक्री भएन भने चैत 30 गतेसम्म पनि खुल्न सक्छ।
आवेदन दिने तरिका पनि खासै गाह्रो छैन। स्थानीयहरूले चाहिँ 2 रुपियाँ तिरेर आवेदन फारम लिनुपर्छ अनि त्यसमा आफ्नो व्यक्तिगत र ब्याङ्कको विवरणहरू सबै भरेर तोकिएको ठाउँमा बुझाए भइहाल्छ।
अब स्थानीय बासिन्दाले कहाँ कहाँ आवेदन दिन सक्छन् त? उनीहरूको सुविधाको लागि केही ब्याङ्कका शाखाहरू तोकिएका छन्, जस्तै NMB bank, Lakshmi sunrise, global IME र प्राइम कमर्सियल ब्याङ्कका तोकिएका शाखाहरू। यति मात्र होइन, सीएएसबीए सदस्य भएका जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि आवेदन दिन सकिन्छ।
ल, आवेदन दिने प्रक्रिया त बुझ्यो, तर लगानी गर्नुअघि कम्पनी कस्तो छ, जोखिम कति छ भनेर बुझ्न पनि उत्तिकै जरुरी छ। हो, त्यसैले अब कम्पनीले पाएको क्रेडिट रेटिङको कुरा गरौँ।
रेटिङ एजेन्सी इक्रा नेपालले बेनी हाइड्रोपावरलाई इक्रा एनपी इस्युअर रेटिङ BB+ दिएको छ।
अब यो BB+ रेटिङले भन्न खोजेको के हो त? एकदम सरल भाषामा भन्दा यसले के देखाउँछ भने कम्पनीले आफ्नो आर्थिक दायित्वहरू, जस्तै ऋणको किस्ता, ब्याज समयमै तिर्न सक्ने क्षमतामा औसत खालको जोखिम छ। मतलब न एकदमै सुरक्षित न एकदमै जोखिमपूर्ण। यो कुरा लगानीकर्ताले आफ्नो निर्णय लिँदा पक्कै पनि विचार गर्नुपर्छ।
ल, हामीले सबै विवरण र विश्लेषण हेऱ्यौँ। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, के यो लगानी आफ्नो लागि ठिक छ त?
आफ्नो लगानी रणनीति र जोखिम लिन सक्ने क्षमता अनुसार यो सही छ कि छैन? हो, यही प्रश्नमाथि विचार गरेर थप अध्ययन गरेर मात्रै लगानीको निर्णय लिनु बुद्धिमानी हुन्छ।